मैले जान्न चाहेको चाहिँ अब चुनावी उसमा हेर्ने हो भने निर्वाचन आयोगको डाटालाई हेर्ने हो भने अहिले नेपालमा 110 भन्दा माथि राजनीतिक दलहरू छन्।
बढी छ।
तिनीहरूलाई तपाईँले प्रतिद्वन्द्वी भन्दा पनि ठुलो पार्टीहरू त तपाईँको प्रतिद्वन्द्वीको रूपमा रहे नै, क्रिस्चियन समुदायको जुन तपाईँहरू प्रतिनिधित्व गर्दै हुनुहुन्छ अहिले एपी मसिह पार्टीले, यसमा पनि क्रिस्चियन समुदायभित्र पनि तपाईँहरूको तीनवटा पार्टी देखिएको छ अहिले, सामाजिक एकता पार्टी र जनजागरण पार्टी, त्यसभन्दा पछि आमूल परिवर्तन पार्टी। तपाईँको प्रतिद्वन्द्वी त अहिले सामाजिक एकता पार्टी र आमूल परिवर्तन मसिह पार्टीको लागि चाहिँ सामाजिक एकता पार्टी र जनजागरण पार्टी चाहिँ तपाईँको प्रतिद्वन्द्वी भए, कसरी लिनु भएको छ यो कुरालाई चाहिँ?
मेरो विचारमा पत्रकार भाइहरू, सायद तपाईँले प्रश्नको लागि प्रश्न त ठिकै हो, तपाईँ आफैलाई पनि थाहा छ अहिले पछिल्लो समयमा उहाँहरूले एउटा नाटक मञ्चन गर्नुभएको थियो। त्यो नाटक मञ्चन गरिसकेपछि उहाँले केही समय यसो डम्फु बजा जस्तो पनि गर्नुभयो, तर त्यो डम्फु बजाउनुको खास उद्देश्य चाहिँ धनी हुनु थियो, कतैबाट केही प्राप्त गर्नु थियो भन्ने पो हो कि भन्ने पछिल्लो समय देखे पछाडि डाडम र डुडुङ त्यहाँ क्रिस्चियन नेचर आचरण तपाईँले देखिहाल्नुभयो, त्यहाँ थुप्रै कुरा भए। अब यो त तपाईँलाई बढी थाहा छ, तपाईँकै न्युज हेरेर मैले थाहा पाएको भने पछाडि उहाँहरूले जसको जसको तपाईँले नाम लिनुभयो, वास्तवमा उहाँहरूको त नेतृत्व एकचोटि हेरिसक्यो। जबकि तपाईँले यदि जनजागरणको कुरा गर्नु, उहाँको एकचोटि सांसद बनिसकेको, जयमेसी भन्न लजाएको, बोल्न लजाएको, बोल्यो भने ढुङ्गा हान्छन्, चर्च फुटाउँछन् नि, हजुर कहाँ बोल्नु त नि भनेर कति भनेर वाक्का दिक्का हामीले त्यो सुनेकै हो। त्यसभन्दा पछाडि मात्रै हामीले पार्टी खोलेर अगाडि बढेको। अब हामीले पार्टी खोलेर अगाडि बढ्दै जाँदा वास्तवमा जनजागरण हराएको थियो, माओवादीलाई मिलाइसकेको जनजागरणलाई फेरि उहाँहरूले होइन भरतले मात्रै खाने भयो क्या हो, एपीवालाले फेरि गर्ने भनेपछि फेरि उहाँहरूले आफ्नो पार्टी फेरि खोजी खबरी गरेर हो कता कता छ हो, हेटौँडातिर छौ कि कतातिर छ भने यसो खोजी खबरी यसो टक्रक्क बनाइहाल्नुभयो। त्यो पनि खासमा बनिहाल्दैन थियो। हामीले चाहिँ अब राजनीति गर्न खोज्ने दाइ भएर चाहिँ कम्तीमा एकै ठाउँ आउन् भनेर खास हामीले उहाँहरूलाई ल्याउन खोज्यौँ। ल्याउन खोज्दा चाहिँ त्यो ल्याउन निम्ति टिम चाहिने भयो भने उहाँले टिम खासमा खोजी खबरी गरेर तान र तुन गरेर खासमा टिम खडा गरेको कारणले गर्दा अहिले जनजागरण भनेर तपाईँले नाम लिनुभयो। यो कथा त्यहाँ छ। त्यसले उहाँहरूको एकचोटि हेरिसकेका कारणले गर्दा उहाँको विषयमा सायद जनताले त्यस्तो धेरै चासो राखे जस्तो मैले बुझाएको छैन, एउटा कुरा। अर्को कुरा जति पनि कुरा के भन्छ, राजनीतिक पार्टी हो भने जनताका जनजीविका सवालमा जनतालाई समस्या पर्दाखेरि यदि राजनीतिक रूपमा खडा भएको यदि क्रिस्चियन मूल्य मान्यताको राजनीतिक पार्टी हो भने र हाम्रा मानिसलाई मर्का पर्दै गर्दा, दिल्लीराम जस्ता थुनिँदै गर्दा, हाम्रा चाडहरू खोसिँदै गर्दा, हाम्रा मानिसहरूलाई जेलमा हाल्दै गर्दा यी मानिसहरूले यदि साँच्चै उहाँहरू राजनीतिक कर्मी हुनुहुन्थ्यो भने सडकमा आएर खबरदार भन्ने हिम्मत गर्नु, चाहे एकजना होस्, चाहे 50 जना होस्, चाहे 5 लाख मान्छे होस्, यो किसिमको हिम्मत गर्ने ठाउँमा उहाँहरूको भनेको ल्यापटपमा बस्ने, हाम्रो त यस्तो भयो नि हो हजुर भने उता लेख्ने, सायद त्यताबाट केही आयो भने अलि दिन चल्ने भन्दा मैले त्यस्तो केही देखाएको छैन। त्यसले यो अब एपी पार्टी अहिले देशमा यो त राजनीतिक रूपमा त काङ्ग्रेस कम्युनिस्ट प्रतिस्पर्धी ठानेको पार्टी भनेको चाहिँ आमूल पर्ने मत्स्य पार्टी मात्र हो। यो किनभने उहाँले किन बुझिरहनु भएको छ भने एउटा त पास्टर भन्नेले पार्टी खोलेको छ, त्यो पनि 30औँ वर्ष सेवाकाई गरे मान्छे, त्यो पनि कतैबाट ल्याएर खाएर सेवाकाई गरेर जीविकाको लागि पनि होइन, आफ्नै खुट्टामा गएर सेवाकाई गर्ने एउटा पास्टर राजनीति गर्दैछ भने र यो मान्छे त्यसरी गर्दै गर्दा 30 लाख जनसङ्ख्या छ भन्छ। अब उहाँहरू त यस्तो पनि लाग्दो अझ कताबाट के के आउँछ नि भन्नान्दो। उहाँहरूले अहिले ठानेको 30 लाख जनसङ्ख्या भएको व्यक्ति त्यो समुदायबाट राजनीतिक पार्टी त्यो पनि मसियाको नाम राखेर पार्टी खोलेको छ भने यो मसिया पार्टीसँग 30 लाख जनसङ्ख्या छ, बरु यो 30 लाख कसरी हाम्रोतिर पार्ने होला भने उहाँहरू अहिले पुरा जोडतोडले लाएर हाम्रा क्रिस्चियनको मागहरू पनि अलिक बढी सम्बोधन गर्न थाल्नुभएको छ, अनि अलिअलि सुविधा पनि दिन थाल्नुभएको छ, हाम्रा मान्छेलाई अलिक माथिल्लो माथिल्लो पदमा पनि दिन थाल्नुभएको छ। त्यसले गर्दा यो उहाँहरूको प्रति उहाँहरूले चाहिँ हामीलाई प्रतिद्वन्द्वी ठान्नु छ। तपाईँ पत्रकार भएर चाहिँ हामीलाई खासमा चाहिँ जनजागरण र सामाजिक एकता पार्टीको प्रतिद्वन्द्वी भन्नुभयो, वास्तवमा उहाँहरू प्रतिद्वन्द्वी ठाउँमै हुनुहुन्न रियलमा। अब तपाईँले ठुलो औलो मान्छेको कुरा गरे होला, उहाँ हिजोसम्म एउटा संस्था चलाएर बसिरहेको मान्छे अब यहाँ हिजो चाहिँ उहाँहरूले नै राजनीति गर्नु हुँदैन नि भनेर भन्नुभयो, भने भने गर्नुभयो, हामीले नै कतिचोटि गएर भनिदिउँ होइन हामीले राजनीति गर्नु हुँदैन भन्नुभयो। अब हामीले 5 वर्ष 7 वर्ष लगाएर राजनीति गर्नु हुन्छ, परमेश्वरको मान्छेले इमान्दार मान्छेले राजनीति गर्नु मात्रै देश बन्न सक्छ, भ्रष्टाचार नियन्त्रण हुन सक्छ, देश विकास हुन सक्छ भनेर हामीले जब लगातार वकालत गऱ्यौँ, त्यो वकालत गरेपछि हामीले एउटा माहौल बनायौँ हाम्रा विशेष गरी अल्पसङ्ख्यकहरूको बिचमा र विशेष क्रिस्चियनको बिचमा। त्यसो भइसके पछाडि यो लोभी पापी चाहिँ क्रिस्चियन जगतमा चाहिँ हुँदैनन् भन्ने मलाई लाग्थ्यो। अब त्यस्ता हुँदो रहेछन् क्यारे, ए राजनीति गर्ने नै भयो, भनेपछि त एपी पार्टीको त अब त सांसद हुने भयो, है किन उसलाई मात्रै दिनु पऱ्यो, मै हुन पऱ्यो भने फेरि साथीले अलिक पछि लाएर काराकुरु बनाएर यसो एउटा केही खडा गर्नुभएको थियो। त्यो पनि काराकुरु त्यो अब जसको लागि भनेर बोल्ने भनेको जो भनेर आएँ उसले छोडेर गएपछि कोसँग बसौँ म भनेर एउटा गीत भन्थ्यो भनेको थियो। जसको लागि बोल्ने भनेको जसको लागि गर्ने भनेको तिनलाई नै गुवा गुवा रोएर बिजोग छ अहिले बजारमा। तपाईँहरूकै मिडिया हेरेको है, मलाई थाहा छैन, फेरि तपाईँले भनेको कुरा हेरे मात्रै हो। भने यस्तो खालको परिवेशमा तपाईँले यो अब हामीलाई उयो खसाल्नलाई यो एपी पार्टीको प्रतिद्वन्द्वी फलानु छ भनेर यहाँले प्रश्न गरायो चाहिँ आफ्नो ठाउँमा छ, नत्र भने यहाँहरूको नि दिमागमा क्लियर होस्, नेपालैभरि बुझ्न सक्नुहुन्छ। उहाँहरू जनताको मनमा एपी पार्टी के अरे जनजागरण पार्टी सामाजिक एकता पार्टीको नामै छैन, जनताको आवाजमा चाहिँ मसिया पार्टी भन्ने छ। तर तपाईँले भने चाहिँ काठमाडौँमा केन्द्रित गरेर भन्नुभयो, काठमाडौँको केही केही दुई चारजना दाईहरू हुनुहुन्छ जसले सामाजिक एकता पार्टी खडा गर्नुभएको छ देखिनलाई, भित्रपट्टि भूमिका खेल्ने थुप्रै दाईहरू हुनुहुन्छ, पछि समय आउने हामी बोलाउला। र उहाँहरूलाई देखेर चाहिँ तपाईँहरूलाई लागेको क्रिस्चियन समुदायमा तिनवटा छ भन्ने पर्या मात्रै हो, जनताको नजरमा आमूल परिवर्तन मसिया पार्टी मात्रै हो। र हामीले ठाउँ ठाउँबाट हाम्रो नेता कार्यकर्ता नगरको जिल्लाबाट पनि हामीले के सुन्दैछौँ भने उहाँहरूले मिटिङ बसेरै यसपालिको भोट चाहिँ हामी समाजवादी भोट चाहिँ प्रत्यक्षमा थाहा छैन, समाजवादी भोट चाहिँ हामी लभ साइन पनि हाल्ने भनेर उहाँहरूले निर्णय गरेका छौँ है अध्यक्ष भनेर बेला बेला फोन गर्दा अब हामीलाई त खुसी लाग्ने भयो। त्यसले गर्दा हाम्रो प्रतिद्वन्द्वी काङ्ग्रेस अन्ततोगत काङ्ग्रेस कम्युनिस्ट हो। त्यो कहिले हुन्छ भने हाम्रा अहिले देखेका केही केही विशेष गरी सङ्घ संस्था चलाउने दाईहरूले हाम्रो पार्टी मसिया पार्टी हो है, यो पटक चाहिँ यो मसिया पार्टीको थ्रु अब सम्भावना छ, हामी त्यहाँ पठाउनुपर्छ। उहाँले मुख खोलेको दिनमा हामी 20-30वटा सांसद चाहिँ हुनु भनेको हाम्रो नेतृत्वमा सरकार बन्न सक्छ। त्यो बन्ने कुरामा हाम्रा दाईहरूको भूमिका हुनुपर्छ। हाम्रा दाईहरू जुन दिनसम्म कन्फ्युज गरेर त्यो मुखमा त्यो स्थिति लाएर बस्नुहुन्छ त्यो दिनसम्म हामीलाई अलिक मुस्किल परेको हो। तर जुन दिन हामीले उहाँलाई उहाँ बोल्नुहुन्छ, अब चाहिँ अन्तिम भइसक्यो, उहाँले हाम्रो पक्षमा बोल्नुहुन्छ भन्ने हाम्रो विश्वास छ, उहाँले सर्कुलर गर्नुहुन्छ भन्ने विश्वास छ। अब बोल्नु भन्यो भने हामी उहाँहरूलाई बोल्नुहोस् भनेर भन्नेवाला छौँ।
त्यही त तपाईँले भन्नुभयो, अब तपाईँको भनाइको अर्थ त जुन क्रिस्चियन क्षेत्रमा तपाईँहरूको प्रतिद्वन्द्वी छँदै छैन, कम्पिटिसनै छैन भनेको बुझेँ।
मलाई त्यस्तो लाग्दैन हो।
के त तपाईँले भन्नुहोस् न त, आज क्रिस्चियनहरूले भोट हाल्छ त एपी मसियालाई जितिन्छ त?
यस्तो छ, अब नितान्त म के विश्वास गर्छु भने मैले मेरो फेरि कहिलेकाहीँ म यो मिडियामा बोल्दो रहेछु, बोल्दाखेरि मान्छेहरूले फेरि त्यसलाई चाहिँ भाइरल बनाएर देख्यौ त भरतले पास्टरलाई चर्चलाई भन्दो रहेछन्। म 10जना मान्छे क्रिस्चियन जगतमा 10जना मान्छे जसले क्रिस्चियनहरूको हितमा होइन आफ्नो मात्रै हितमा काम गरेका छन् नि, यदि ती मान्छेलाई मैले सम्झाउन सकेँ भने
हजुर हजुर,
यो अध्याय नै पल्टिनेवाला छ। तपाईँको ध्यान चाहिँ त्यताबाट केन्द्रित भएको भन्ने लाग्छ। अब जुन आम जनसमुदाय 30 लाख छ नि, हो 30 लाख जनसमुदाय चाहिँ वास्तवमा भने आमूल परिवर्तन मसिया पार्टी नै हाम्रो पार्टी हो भन्ने ठाउँमा छ। एउटै कुरा चाहिँ यहाँ अब कसै कसैको कनेक्सन, कसै कसै केही केही भएर उहाँ खुलेर चाहिँ भन्न पाउनु भएको छैन ठाउँ ठाउँमा, तर सक्नेहरूले भनिरहनु भएको छ। त्यसले गर्दा उहाँहरूले भोट दिने भनेको अब धेरै नितान्त स्वार्थी पापी नै रहेछ भने त मेरो केही लागेन, नत्र भने क्रिस्चियनले भोट हाल्ने भनेको मसिया पार्टीमा भोट नहालेर अन्त हाल्छ भने सायद मैले त के प्रश्न गर्छु र सायद उहाँलाई परमेश्वरले नै प्रश्न गर्नुहुन्छ होला। किन मसिया पार्टीको मेरो छोराछोरीहरूले सुरुवात गरेर पार्टीमा चाहिँ भोट दिनु तैँले नहुने, अनि यता चाहिँ यो के के गर्ने काण्ड मचाउने सबैलाई चाहिँ दिन पर्ने, त्यो बाध्यता के थियो भने सायद परमेश्वर उनीहरूलाई सोध्नुहुन्छ जस्तो लाग्छ। त्यसले गर्दा क्रिस्चियनहरूले भोट हाल्ने पार्टी भनेकै मसिया पार्टी, क्रिस्चियन मात्र होइन, म त भन्दैछु 40 लाखभन्दा बढी रहेको दलित समुदाय पनि भोट हाल्ने पार्टी आमूल परिवर्तन मसिया पार्टी नै हो। किनभने नवराज विक जस्ता 6-6 जना मान्छे मारिँदा, भीमबहादुर नेपाली जस्ता चितवनमा मारिँदै गर्दा आज त्यो काङ्ग्रेसमा कम्युनिस्टमा लागेको भीमबहादुर विश्वकर्मा जस्तो के अरे मिनबहादुर विश्वकर्मा जस्ता, छविलाल विश्वकर्मा जस्ता नेताहरू पनि त्यहाँ हुनुहुन्छ, तिलक विश्व परियार जस्ता नेताहरू पनि त्यहाँ हुनुहुन्छ। भने उहाँहरू सडकमा आउन नसक्नु भने के हो? उहाँहरू पनि त्यही मुठीभर मान्छेहरूको दास बन्नुभएको छ भने पछाडि यदि साँच्चै 40 लाख सर्वसाधारण यदि दलित शिल्पी समुदायको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने उहाँहरूले पनि भोट हाल्ने पार्टी भनेको मसिया पार्टी नै हो। उहाँहरूले पनि भोट हाल्नलाई यदि उहाँमा चेतना खुला छ, साँच्चै उहाँहरू यो दलित जात प्रथाबाट पेल्ने गएर उन्मुक्ति पाउन चाहनुहुन्छ भने उहाँहरूले पनि भोट हाल्ने पार्टी भनेको आमूल परिवर्तन मसिया पार्टी हो।
होइन यो त अप्सन भयो, सम्भावनाको कुरा भयो, जित्ने सम्भावना चाहिँ मैले सोधेको मेरो प्रश्न सायद बुझ्नु भएन।
ठिक छ,
के छ त यो पटक जितिन्छ भन्ने ग्यारेन्टी के छ? कति सिट ल्याउनुहुन्छ तपाईँले भन्नुहोस् न त?
यस्तो छ। अब हामीलाई के लाग्छ भने अब 10,000 1 लाख पनि सायद हाम्रो कुरामा कन्भिन्स नहुन सक्छन्।
100 जना अगुवाहरू पनि हाम्रोमा कन्भिन्स नहोलान् सायद अहिलेलाई मानौँ भन्छन् भने पनि देशैभरिका क्रिस्चियन समुदाय जसले हाम्रो विषयमा थाहै पाएनन् भने त अलग कुरा छ, थाहा पाउनेहरूको चाहिँ अधिकांश भोट मसीह पार्टीमा आउने भएको कारणले गर्दा 30 लाखको सङ्ख्यामा यदि आधी नै जनसङ्ख्या चाहिँ मानव बच्चा रहेछ अरे भने पनि 15 लाख जनसङ्ख्या चाहिँ भोटर योग्य छन्। र 15 लाखमा चाहिँ केही केही मान्छेहरू यताउति भएछन् भने पनि 10 लाख भोट बाँकी छ। र त्यसमा पनि अझै केही चुनिमुनि भएछ भने मलाई लाग्छ 10वटा सिट समानुपातिकमा केन्द्रीय त्यो सङ्घमा चाहिँ कम्तीमा 10वटा सिट र प्रदेशमा पनि थ्रेसहोल्ड कटेर 2-4 सिट 2-4 सिट प्रत्येक प्रदेशमा आउँछ भन्ने हाम्रो विश्वास छ।
अब तपाईँहरू यसरी जुन चुनावमा जाँदै हुनुहुन्छ नि, अब यो चुनावमा जाँदै गर्दा चुनावी एजेन्डाहरू चाहिँ के के लिएर हिँड्नु भएको छ तपाईँले? अब तपाईँहरूको केही विशेष योजनाहरू होला चुनावसँग सम्बन्धित, हामी अब यस्तो गर्छौँ भन्ने तत्कालै गरिहाल्न सकिने खालको केही?
अब यस्तो छ, चुनावसँग सम्बन्धित गतिविधिहरूको विषयमा तपाईँले सोधे जस्तो लाग्यो।
हजुर,
चुनावी गतिविधिहरू हाम्रा नेता कार्यकर्ताले देशैभरि, अब मेचीकोबाट पनि खबर आइरहेको छ, अन्त अन्त पनि होइन, यता कास्कीतिरबाट पनि कता कताबाट हामीले कार्यक्रम भेटघाट भोट माग्ने के, अब उयो हाम्रो अर्को यहाँ काठमाडौँ पनि नेताहरूले भोट ठाउँ ठाउँमा मागेको यसो खाताखुतु गरिरहनु भएको छ। हाम्रो अबको रणनीति भने चाहिँ सायद हामीले अहिलेसम्म चाहिँ गुरुबा जय मसी दाजुभाइहरू प्लिज भनेर अहिलेसम्म भन्यौँ 7 वर्ष, अनि करिब करिब 3 4वटा हामीले चुनाव सिद्ध्याइ नै सक्यौँ। अब हामी फाइनल ठाउँमा आइपुग्छौँ। मङ्सिर 4 नेपाली क्रिस्चियन इतिहासमा एउटा नयाँ अध्यायको सुरुवात हुँदैछ। यो भने के हो भने कि त हाम्रा सबै मानिसहरू मिल्नुहुन्छ र यसपाला चाहिँ है, अब अहिलेसम्म भन्नुभएको छैन तर उहाँले छिटै भन्नुहुन्छ अब आफ्नो सर्कलमा जस्तो लाग्छ। र मसीह पार्टी नै हाम्रो पार्टी हो र तपाईँले खबरदार जेसुकै भए पनि समानुपातिकमा चाहिँ हाम्रो मान्छेलाई भोट जिताएर हामीले संसदमा दर्जन मान्छे पुऱ्याउनुपर्छ। हाम्रा ठुल्ठुलो दाइले पनि भन्नुभएको छ भने उहाँहरू त्यो भन्ने क्रममा हुनुहुन्छ, भन्नु नै हुनेछ। अब त्यसो भन्नु उहाँले भन्ने आफ्नो पालो छ, तर हामी चाहिँ विशेष गरी ललितपुरमा, काठमाडौँमा, भक्तपुरमा पनि पास्टर अगुवाहरूलाई हामी आह्वान गर्छौँ, भेटघाट कार्यक्रम राख्छौँ, उहाँहरूलाई हाम्रो रिक्वेस्ट गर्छौँ, अनि उहाँहरूलाई आफ्नो चर्चमा कसरी भन्न मिल्यो भनिदिनुहोस् भन्छौँ। जनसमुदायलाई ठाउँ ठाउँमा क्याम्पेन गर्छौँ, प्रचार प्रसार गर्छौँ, माइकिङ गर्छौँ, ट्याक्सहरू हामीले ब्रोसरहरू बनाउँछौँ, प्रतिबद्ध पत्रहरू बाँड्छौँ। यसरी हाम्रा आफ्ना गतिविधि। अनि अरू देशैभरि पनि हाम्रा साथीहरू गरेका छन्, कहीँ कहीँ हामीलाई बोलाइरहनु भएको छ, हामी त्यहाँ जान्छौँ। जस्तै खोटाङ जिल्लामा पनि हाम्रो प्रत्यक्षमा पनि चुनाव जित्ने खोटाङ जिल्लामा पनि सम्भावना बढेर गएको छ। यहीँ पनि मान्छेहरूलाई नयाँ विकल्प के भन्दा स्वतन्त्र सांसदको कुरा धेरै आयो। स्वतन्त्रमा कार्यकारी प्रमुख स्वतन्त्र भयो भने चाहिँ केही गर्न सक्छ, तर सांसद स्वतन्त्र भनेर खास केही हुनेवाला छैन। त्यसले गर्दा उहाँहरू नयाँ पार्टी खोल्दै हुनुहुन्छ, नयाँ पार्टी खोज्दै हुनुहुन्छ, नयाँ इमान्दार नेता खोज्दै हुनुहुन्छ। त्यस कारणले पनि हाम्रा प्रत्यक्षमा उठेका करिब 22-25 ठाउँहरूमा उठ्नुभएको छ, मलाई डिटेलमा त अहिले थाहा भएको छैन। 22-25 ठाउँमा उठेका हाम्रा नेताहरूको पनि धेरै ठाउँमा जित्ने सम्भावना छ। अब एउटै कुरा चाहिँ प्रचार प्रसारको क्रममा कसरी जाँदै हुनुहुन्छ भन्ने यहाँको प्रश्न छ। यो चाहिँ अब हामीले 6-7 वर्षसम्म हाम्रो आफ्नै बल बुता, हाम्रो आफ्नै पैसाबाट पार्टीलाई अगाडि बढाउँदै गर्ने, यो एउटा घर चलाउन तपाईँलाई थाहा छ कति गाह्रो छ, पार्टी सिँगै चलाउन त्यति सजिलो छैन भने यसरी चलाउँदै आउँदै गर्दा अब चाहिँ हाम्रो यो क्याम्पेन गर्ने सिलसिलामा हामीलाई शुभचिन्तक, हामीलाई माया गर्ने हाम्रा दाइभाइहरूसँग हामीले के भनेका छौँ भने प्रभुले तपाईँलाई प्रशस्त आशीर्वाद दिनुभएको छ, प्रभुलाई स्तुति होस्। अब तपाईँहरूले प्रशस्त आशीर्वाद अलिअलि मुठी पनि खोल्नुहोस्, सर्कलमा भनेर भोट पनि मागिदिनुहोस्, हामीलाई प्रार्थना पनि गरिदिनुहोस्। यो तिनवटा कुरा तपाईँले गरेको दिनमा तपाईँ हाम्रो मान्छे भनेर थाहा हुन्छ। तपाईँ यो तिनवटा कुरामा विरुद्धमा खडा भएको दिनमा ए तपाईँ हाम्रो होइन रहेछ भने कम्तीमा हामीलाई क्यालकुलेसन हुन्छ। यो चुनावबाट चाहिँ हामी यो कुरा चाहिँ विशेष गरी क्रिस्चियन काठमाडौँमा भएका, नेपालको उपत्यकामा भएका, काठमाडौँ उपत्यकामा भएका लिडरहरूसँग चाहिँ हामीले यो खालको एक्सपेक्ट र अनुरोध गरेका छौँ। तपाईँ हामीले यति उति भनेका छैनौँ, तर हजुरले तिनवटा कुरा हाम्रो लागि साँच्चै मुठी खोल्नुहोस् भनेका छौँ र त्यो कुरा उहाँहरू गर्ने क्रममा हुनुहुन्छ, कतिले गर्दै हुनुहुन्छ।
मैले अन्तमा धेरै प्रश्नहरू सोध्न चाहिनँ, अन्तमा मैले एउटा प्रश्न सोध्न चाहेँ। तपाईँले सायद थाहा पाउनुभयो अथवा भएन, भर्खरै एउटा समाचार बाहिरिँदैछ, विशेष गरी सामाजिक एकता पार्टी जो तपाईँहरूको पार्टीको प्रतिद्वन्द्वीको रूपमा अहिले इसाई समुदायले हेरिराखेको छ, त्यो पार्टीको अध्यक्ष अर्थात् सिबी गहतराज चाहिँ फेरि क्रिस्चियन महासङ्घकै अध्यक्षको रूपमा फर्किनु भएको कुराहरू भर्खरै बाहिरिँदैछ। यो कुरालाई तपाईँले कसरी लिनु भएको छ?
अब जुन व्यक्तिको विषयमा तपाईँले कुरा गर्नुभयो उहाँ व्यक्ति कस्तो हो भने त हामीले 15 वर्ष अगाडि नै चिन्थ्यौँ। अब क्रिस्चियन समुदायलाई चाहिँ अहिले पछिल्लो समयमा चिन्यो।
उहाँहरूको भन्ने कुरै हो, भर्ने पेटै हो भने जस्तै हो। जनताको विषयमा जसको विषयमा बोल्ने गर्ने भन्यो तिनै मान्छेहरूलाई रुवाउने गाउने के के फेरि तपाईँहरूकै हेरेर है, फेरि मलाई फेरि नभन्नु, मलाई थाहै हुन्न, म गएको होइन, मैले सोधाइ होइन, तपाईँहरूले नै त्यो मिडियामा भएअनुसार भन्ने कुरा एउटा। अर्को कुरा चाहिँ उहाँलाई तपाईँले सामाजिक एकता के के जे जे भन्नुभयो, जे जे भन्नुभयो त्यो भन्ने चाहिँ देखिने पात्र चाहिँ सिबी गहतराज हो। वास्तवमा यसको सिलसिला सामाजिक एकता पार्टी भन्ने त्यसको सिलसिला चाहिँ त्योभन्दा पहिले नै तिनवटा संस्था एक बनाउनु भनेकै सिबी जस्ता व्यक्तिहरूलाई एउटा पार्टीको रूपमा खडा गर्ने भन्ने एउटा रणनीति देखिन्छ। त्यति मात्र होइन, उहाँहरूले त्यो बुँदामा 7वटा बुँदामा गरेका कुराहरूमा के लेख्नुभएको थियो अन्तिम सायद 6 कि 7मा भने 7 बुँदामा के लेख्नुभएको थियो, हामी कुनै राजनीति, हामी चाहिँ यो एनसिएफ एनसिएस महासङ्घमा हुनेहरूले चाहिँ हामी राजनीति गर्दैनौँ, राजनीतिक गतिविधिमा सामेल हुँदैनौँ भनेर भन्दा भन्दै पनि उहाँहरूले त्यसो भनेर आफैले भनेका कुरालाई उहाँहरूले फेरि त्यो कुरालाई उल्लङ्घन गरेर पुरै संरक्षक बनेर उद्घाटन गरिदिएर मिलाइदिएर गराइदिएर जुन खालका कुराहरू गर्नुभएको छ, वास्तवमा त्यो क्रिस्चियन इतिहासमा उहाँहरूले जे कुरा गर्नुभयो त्यो वास्तवमा गलत गर्नुभएको थियो, गलत पात्रलाई खडा गर्नुभएको थियो। ठिक पात्रलाई के कारण उहाँहरूले सहायता गर्न सक्नु भएन र गलत पात्रलाई आफैले लेखेको बुँदाको विरुद्धमा गएर जुन कार्यक्रम गर्नुभएको छ, वास्तवमा तपाईँले भने व्यक्ति चाहिँ कारिन्दा मात्रै हुन्, के अरे पात्र मात्रै हुन्, कारिन्दा चाहिँ खासमा सङ्घ संस्था चलाउने दाईहरू नै भएको कारणले गर्दा सायद उहाँहरूले नै यो विषयमा टुङ्गो लाउनुहुन्छ र उहाँहरू नै हो भन्ने मलाई लाग्छ।
अलि स्पष्ट भनिदिनुहोस् न, कुन कुन संस्थाको कुन कुन दाई हुनुहुन्छ त यसमा खुलेर भनिदिनुहोस् न। अब दाईहरू भनिसक्नुभयो,
अब संस्था भन्ने बित्तिकै तपाईँले त्यो माघ कि फागुनमा, माघमा होइन, माघमा त्यो के अरे तिनवटा संस्था एकीकरण भएको, 17 जनाले सिग्नेचर गरेको, ऐतिहासिक भनेर तपाईँहरूकै मिडियाबाट लाइभमा आएको तिनै संस्थाहरू भनेको एनसिएफ, एनसिएफ महासङ्घ, एनसिएस, एनसिएफ र महासङ्घ, यो तिनवटामा भएका दाईहरूले जुन किसिमबाट जुन पात्र खडा गर्नुभयो, वास्तवमा उहाँले क्रिस्चियन जगतमा आफ्नो नैतिकता उहाँसँगै सती लाने काम गर्नुभएको छ। अब यसलाई समय आएपछि उहाँले सुधार्नुभयो भने आफ्नो ठाउँमा छ, नत्र भने यो विषय साँच्चै गलत भएको छ भन्ने हाम्रो निष्कर्ष छ।
अन्तमा के भन्नुहुन्छ अब?
अन्तमा फेरि पनि हाम्रो अनुरोध चाहिँ के छ भने देशवासी जनसमुदायमा हामी एउटा नितान्त मन विवेकबाट नै शुद्धतासहित इमान्दारीसहित राजनीति गर्नलाई ईश्वरको डर मानेर गर्न भनेर आएका छौँ। हामीलाई साथ दिनुहोस्, एकचोटि मात्रै हेर्नुहोस्, तपाईँले वाह भन्नु नै हुनेको छ। किन तपाईँका छोराछोरी आज युरोप अमेरिका जान खोजेका छन्, त्यो पनि हामी जस्तै हृदयमा इमान्दार भएको मान्छेहरूले बनाएको हो। त्यहाँदेखि नेपाललाई हामी युरोप र अमेरिका जस्तो बनाउन सक्ने भिजन र दर्शन हामीसँग छ। त्यो खालको इमान्दारिता र दत्तचित्तता पनि हामीसँग छ, अठोट हामीसँग छ। त्यसले गर्दा आम जनसमुदाय 3 करोड नेपालीले नै यो पटक आमूल परिवर्तन मत्स्य पार्टीलाई साथ दिनुपर्छ, नम्बर 1। अर्को कुरा चाहिँ 30 लाख क्रिस्चियन समुदाय र 40 लाख दलित समुदाय अरू पनि छन्, त म यो दुईटा समुदायलाई भन्न चाहन्छु, तपाईँ वास्तवमै परिवर्तन चाहनुहुन्छ, क्रिस्चियन समुदाय साँच्चै तपाईँ आज तपाईँ साँच्चै अधिकार म नि बराबरी हो है यो देशमा बस्ने नारी भन्ने चाहनुहुन्छ भने तपाईँको एजेन्डा बोक्ने, अरूले त बोके जस्तो गरेर थुपारे होला, थुपार्नलाई बोक्यो होला, ल्यापटपमा लेख्नलाई बोक्यो होला, थाहा छैन। आमूल परिवर्तन मत्स्यबाट जुन दिनबाट खडा भयो, हामीले लगातार तपाईँको पक्षमा आवाज उठाएको छौँ। संसदमा पुगेर क्याबिनेटमा हुँदै गर्दा हाम्रो हातले तपाईँको अधिकार सुनिश्चित गर्ने भन्दा बेगरमा त हाम्रो हात जाँदै जाँदैन। त्यसलाई 30 लाख समुदायले कुनै पनि बहाना नगरिकन तपाईँले भोट दिनुपर्ने हुन्छ, नम्बर 2। नम्बर 3 चाहिँ अहिले मैले लिएको नाम लिएका एनसिएफ एनसिएस महासङ्घका दाईहरूले तपाईँहरूले यो पटक पनि जिब्रो चपाएर, यो पटक पनि काना तेल हालेर ए हामी त हुँदैन भनेर खुचु खुचु गर्दै बस्नुभयो भने यो मङ्सिर 4 को चुनाव तपाईँहरूको लागि एउटा चुनौतीको चुनाव हुनेछ। किन तपाईँको अकम्यता, तपाईँले नबोलेका हुँदा, तपाईँले गलत मान्छेहरू खडा गर्ने र ठिक मान्छेहरूलाई साथ समर्थन नदिँदा हाम्रो मान्छे यदि त्यहाँ उपस्थित हुनलाई साँच्चै तपाईँको कारणले गर्दा यदि पुगेन भने त्यसभन्दा पछाडिको शुद्धिकरणको अभियान चाहिँ क्रिस्चियनिटीभित्रै सुरुवात गर्ने परिवेशमा हामी पुग्ने ठाउँवाला छौँ। त्यसलाई हामी चाहिरहेका छौँ। 7 वर्षदेखि हामीले कुरेको एउटै मात्रै कुरा हो। हामीले भन्दै गर्दा हामीलाई बडो अफवाह फैलाइयो। खासमा कुरा के थियो भने गलत गर्नेलाई त गलत भन्नु पऱ्यो नि त, उहाँहरू आफै सुध्रिनु पऱ्यो नि त। जक्कैले चाहिँ येशू ख्रीष्टलाई भेट्ने बित्तिकै पश्चाताप गर्नुपर्ने, अनि हाम्रो अगुवाहरूले चाहिँ गर्नु हुँदैन, हिजो जे जे गरेर सुध्रिनु पऱ्यो भनेर कहिलेकाहीँ हामीले भन्यौँ। अनि उहाँहरू त्यही पनि त्यो आडमा हामीलाई पेल्नुभयो, अन्याय गर्नुभयो, खासमा चाहिँ हामीलाई थिचोमिचो गर्नुभयो, हाम्रा कुरा सुन्नु भएन, हामीलाई अफवाह फैलाउनु भयो। अनि हामीले उहाँहरूलाई दाईहरू प्लिज भनेर भन्दै गर्दा एक दुईजना 5-7 जना दाईहरूको बिचमा हामीले बोल्यौँ।
बोल्दाखेरि चाहिँ पुरै क्रिस्चियन समुदायलाई भन्ने खालको जुन अफवाह फैलायो, वास्तवमा यो कुरा गलत गरेको छ। अर्को कुरा चाहिँ हामीलाई नपुर्याउनुहोस् भन्न चाहन्छौँ। तपाईँहरू हामीसँग न्यु खोज्ने टेढिने होइन, हामीलाई साथ दिने चाहिँ हो भन्न चाहन्छौँ। यो चुनाव बेला तपाईँले काङ्ग्रेस कम्युनिस्टमा धाएको पनि मैले सुनेको छु। विभिन्न पास्टर अगुवाहरू काठमाडौँको विषय गरी सङ्घ संस्थामा बस्ने व्यक्तिहरू तपाईँ विभिन्न खालका काङ्ग्रेस कम्युनिस्टमा धाएर हामी भोट तपाईँलाई दिन्छौँ भन्न तपाईँले जान सक्नुहुन्छ र आमुल प्रदेश मसीह पार्टीलाई दिनु हुन्न भने यो भनेको तपाईँमा क्रिस्चियनमा हुनुपर्ने गुण कमी भएको भन्ने अर्थ लाग्ने भएको कारणले गर्दा पनि यहाँहरूलाई म दशमलवबाट बिन्ती गर्छु, अबबाट यहाँहरूले सहायता गरिदिनुहोस्, आफ्नो सर्कलमा भनिदिनुहोस्। तिनवटा कुरा, एउटा हामीलाई प्रार्थना गरिदिनुहोस्, एउटा तपाईँको सर्कलमा भएका मान्छेलाई पुलपिटमा मिल्दैन घरहरू सङ्गतिमा भए नि भनिदिनुहोस्, भोट मागिदिनुहोस्। तेस्रो कुरा तपाईँले पाएको आशीर्वाद अलिअलि भए नि हाम्रो क्याम्पेनमा सहायता गरिदिनुहोस्, किनभने हामी तपाईँकै लागि खडा भएको छौँ। तर यति तिनवटा कुरा गरिदिनुहोस् खुलेर यो पटक। यदि यो तिनवटा कुरा साँच्चै तपाईँले गर्नुहुन्छ भन्ने हाम्रो आशा छ। हिजोको दिनमा हामीले जे जे बोल्यौँ त्यसलाई म फेरि पनि क्षमा माग्न चाहन्छु, म आजदेखि त्यो कुरा गर्न तयार छैन। तर तपाईँहरूले यसरी नै अब यिनीहरू को हुन् र भन्ने साँच्चै व्यवहार गर्नुभयो भने यहाँहरूले यो कुरा पछि गएर भरत भाइ, आमुल प्रदेश मसीह पार्टी, तपाईँहरू खोइ त आफ्नै समुदायको भाइ होइन, तपाईँले हामीलाई समुदाय भन्दै गर्दा तपाईँले समुदायको हितमा निर्णय गर्नुपर्छ। समुदायको चाहना के छ त? मसीहको पार्टीको थ्रु हाम्रा दर्जन मान्छे कम्तीमा पनि संसदमा पुग्नुपर्छ भन्ने जनताको माग छ। त्यो मागमा हाम्रो दाइहरू के बोल्नुहुन्छ भनेर पर्खिरहनु भएको छ। अनि त्यो कुरा उहाँहरूले बोल्न कन्जुसाइ गर्नु भनेको उहाँहरूले आफ्नै खुट्टामा आफै बन्चरो हान्नु हो। त्यसले गर्दा यो कुरामा यहाँहरूले साँच्चै दशमलवबाट बिन्ती गर्छु, दाजुहरू, संस्था चलाउने व्यक्तिहरू, तपाईँ हामीसँग यसपल्ट उभिदिनुहोस्, हामी तपाईँको दाइ ढाल बन्छौँ। अब त्योभन्दा बढी म भन्न चाहन्न। हस्, धन्यवाद छ, धन्यवाद तपाईँहरूलाई पनि।
हुन्छ, समय दिनुभएको लागि धन्यवाद।